खिच्छु। लो लो लो। ओइ ओइ ओइ, यो चिप्लेन है, ओ यो नि चिप्लेन है। ओइ ओइ, ए चिप्ल्यो चिप्ल्यो, ओइ त्यो चिप्ल्यो। ओइ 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 ओइ। अब बुलेट राइडर टोली चाहिँ यहाँबाट भालुखोपतिर मुभ हुन लागेको छ होइन। सबजना बाइकमा चढेर टक्कसँगले मुभ हुने तर्खरमा हुनुहुन्छ। भालुखोपमा यहीँबाट चढ्ने रे।
जाँदैन लेउ लागेर पुरै मान्छे त लड्ने हो नि।
अहिले जाँदाखेरि हजुर भाटबाट यहीँबाट यतैबाट उता घुम्यो भने झन् बाटो अप्ठ्यारो छ होइन। यतैबाट नजाने बाटो अलि
सिँढीसम्म बाइक जान्छ र?
जाँदैन क्या अस्ति
जान्छ, सिँढीसम्म बाइक जान्छ,
उहाँसम्म पुग्छ तर अप्ठ्यारो छ क्या बाटो।
हामी अस्ति तर्दिन गयो यहाँ त
उताबाट गयो भने माथि नै जान्छ, उताबाट लानु पर्ने।
उताबाट बाइक लान सकिँदैन।
सानो बाइकले सानो
यहाँबाट सिँढीसम्म गर
साथीहरूलाई लेउको बारेमा कतिको ज्ञान छ?
नलागो।
मिसनै त्यही हो।
लेउमा चिप्लेको छैन नि त।
एकछिन एकछिन यहाँ
ओ राजाबाबु सर, लेउको बारेमा कतिको ज्ञान छ?
कुरो बुझ्यो?
अनि भालुखोपमा त अनि त्यहाँ माथि त लेउ छ त साथी।
होइन के भयो र, एउटा क्लच प्लेट आएको क्या भर्खर।
कसको? ए
जानु पर्यो।
तलै बस्ने होइन?
मेरो कहाँ गएको त, मेरो गएको त पावर आधी चाहिँ गयो होला।
आफै गएको छ भन्छ।
होइन, हिँड्न हिँड्न थालेको गइसकेको छैन।
हिँड्न हिँड्न लागेको क्या, त्यही भएर।
जाँदैन त्यति
ड्रोन कहाँ भयो?
यो ड्रोन कतिखेर आउने हो यहाँ? घामले पोलो त।
केशव सर, यसलाई प्याकअप गरौँ अब।
त्यही माथि नै उडिरहेछ।
ल निक्लिनु, ल तपाईँ अगाडि निक्लिनु ल।
खिच्छु। लो लो लो। ओइ ओइ ओइ, यो चिप्लेन है, ओ यो नि चिप्लेन है। ओइ ओइ, ए चिप्ल्यो चिप्ल्यो, ओइ त्यो चिप्ल्यो। ओइ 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 ओइ। अब भालुखोप यात्रा सुरु भइसकेको छ। ताराखसे आलबाट साथीहरू भालुखोपतिर अगाडि बढ्नु भएको। के हो के हो?
म पनि आएको थिएँ, साह्रै मजा लाग्यो।
हो बुलेट पड्क्यो, केटाहरूले चल पल्थ्यो, चल पल्थ्यो।
दियो।
त्यतिखेरै गाडी रहेछ फेरि है। भालुखोप आयो, भालुखोप आयो, भालुखोप। यहाँबाट राखेर हिँडेर जाने कुरा चाहिँ
यहाँ राखेर हिँडेर जाने।
त्यो कडा हो त्यो। मारो मारो।
पछि जाने अन्त माथि ठाउँै जान्छ जान्छ।
ए जाउँ जाउँ। लाग्यो हाम्रो बुलेट लाग्यो उकालो। तानो। झन्डै छोयो है। त्यहाँ बटारियो। तान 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 तानेन एकछिन आउनु रे।
ठाउँमा ल्याएर हालेछ त अनि खाल्टामा ल्याएर हालेछ अनि पो तानेन अन्त।
होइन, खाल्टोमा हालेको होइन, चिप्लेर झरो।
त्यहाँ माथिबाट झन् एक नम्बर।
बाइकको मोटै काम कुरा बिस्तारो ग्याप गर्दै जानुपर्छ क्या। पछाडि पछाडि झऱ्यो भने त पछाडिकोले हानिगयो।
ए हाम्रो डबलै जान्छ। बुलेट चढ्नु छ मलाई होइन, एक नम्बर गियरमा तानिहाल्छ। ए कस्तो ताने यार, खतरा चिप्ले नि त्यो केटा,
त्यो ऐसाल घारीबाट कहाँ छोड्छ त बाइक?
ओहो
खतरा चिप्ले नि।
धाने क्यामेरा गरौँ, धरेको क्यामेरा
यहाँ राखिदियो पनि भइहाल्थ्यो नि यस्तो
यहीँ हाल्ने हुन्छ क्या।
बाइक किनिसकेको छ, कुन
<laughs> दुईटा बाइक त झन्डै गयो यार।
कहाँ चिप्लो छ त्यस्तो।
खाने यही हो, जिउँदो होइन होला।
केमा?
त्यो सानो सानो त मिठो हुँदैन क्या।
त्यो खानु मिल्दैन, किन्नुपर्छ त।
गाउँमा के किन्नु?
ऊ के बनाउनु, वाइन बनाउनुलाई हो त्यो।
वाइन।
हात चिलेको छ। ए हाँसा चाहिँ पुग्नुपर्छ हो के हो? ए यो महँगो खालको परेछ कि एउटा? ए महँगो त तल भित्र पनि महँगो खालको होइन नखाउनु भनेको भात र मासु अहिले रुच्दैन।
यो
ओ जय सर, यो नसपातीलाई अङ्ग्लिसमा के भन्छ थाहा छ? डान्सिङ हस्बेन्ड नसपाती। ल अब यहाँ नसपाती खाँदै खाँदै अब हामी अगाडि लाग्यौँ।
नाचपति भयो। तपाईँको च्यानलको नाम के रे?
मेरो सागर केसी अफिसियल।
मेरो च्यानलै छैन, ढाड छ।
हाम्रो सेरोफेरो कम्बोडिया यात्राको, कम्बोडिया यात्रामा हाम्रो सेरोफेरो फर्केकै छैन। सर तानेन, त्यहाँ जाने दुई चारवटा नसपाती खल्तीमा हाल्ने आइहाल्ने। हामी अब भालुखोपतिर तल लाग्दैछौँ। त्यहाँ बुलेट यहाँ आइसक्यो। माथि हो बुलेट राइडरहरू अगाडि गइसक्नु भएको छ होइन। हामी पछाडि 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 हिँड्दैछौँ। कालो जयजीले पनि एकचोटि खोइया गरेर मात्रै चढ्ने योजना गर्नुभयो। नाग्ने हो अब। सेरोफेरो च्यानलबाट जसले हेर्दै हुनुहुन्छ, म मोबाइल युट्युबलाई पनि सब्सक्राइब गर्नु होला।
मोबाइल पनि
हो।
यो र उसको
मास्टर, यो 3 किलोमिटर मात्र छ त यो
यो चाँडो हाल्यो भने फेरि फाइदा हुँदैन।
हुँदैन,
पोकल झर्ना यहाँबाट स्टेटमा 3 किलोमिटर मात्र छ त।
यो हुँदैन। के बढी छैन
कहाँ
छैन होला 3 किलोमिटर कहाँ स्टेट भने कस्तो कुरा गर्नुहुन्छ यार, कहाँ होस्
ए पोकल यहाँ हो त, जति भयो नि लु, 3 मात्रै चाहिँ छैन लु।
यो ड्रोन कति किलोमिटर उड्छ अरे?
यो त सिधा गयो भने अब त्यो रेन्ज क्लियर छ, कहीँ हावा चलेको छैन भने 8-9 चाहिँ जान्छ डाइरेक्ट चाहिँ,
त्यसो भने त यो पुग्दैन।
8-9 किलोमिटर
डाइरेक्टै जान्छ।
स्टेटमा क्या
तपाईँको। अनि सिन्धुलीबाट खुर्कोट जम्मा 4 किलोमिटर हो भने यो चाहिँ त्यत्रो हुन्छ त भने।
अनि सिन्धुलीबाट खुर्कोट त जम्मा जम्मा एउटा डाँडो छ नि त, यहाँ त कतिवटा डाँडो
यस्तो भयो क्या, यस्तोले गर्दाखेरि यहाँ त कमसे कम पनि 10-15 किलोमिटर।
कहाँ त म देख्दै देख्दै एकैचोटि एउटा डाँडै छैन यहाँ त।
उति गफ दिएर कोही गफ दिएर
म त बढी जान्छु, बढीको 10 किलोमिटरभन्दा बढी होला, अझै बढी होला।
10 त होला।
स्टेट के भन्छ नि यार,
ए अहिले गुगलमा नापेर हेर्छु म।
के भन्छ नि, स्टेट 10 किलोमिटर छ त हौ। छैन, कहाँ स्टेट 10 किलोमिटर हुन्छ?
तिजमा नाच्दा चेलीहरूको सिन्दुर पग्लेर बगे जस्तो आज हामीलाई लगाएको अबिर बगेर यहाँसम्म आएछ।
यहाँ एकैदिन
कालो कालो। ए आमाम कस्तो डढेछ यार। अब यो फेरि रिलिफ हुनलाई थोरै समय लाग्दैन नि।
माथि हेर्नु नि, छट्टै छुट्टी
माथि र तल हेर न।
होला यो त्यतिहरू नि।
अब चाहिँ यहाँ भालुखोप टावरतिर चढेछन् सबैजना।
हामी दुईजनाको निर्णय चाहिँ के हो भने आइरहेको टावर हो उकालो यहाँ एक निन्द्रा पुर्याएर बस्ने, अनि माथिबाट अरू आउँछन् अनि तल होइ होइ भन्दै जाने हाम्रो योजना भयो।
यहीँ एक निद्रा पुर्याएर बस्यो भने
सोही अनुरूप हामी माथि जाँदैनौँ, अब भ्लग नि लगभग यहीँबाट हामी नाचिदिन्छौँ होइन। यही हो रमाइलो। अब आज चाहिँ खास बुलेट राइडरहरूको राइडिङ प्रोग्राम थियो। हामी चाहिँ 1-1.5 घन्टामा सिद्धिएला भनेर आएको, दिन खाइदियो होइन, यता भेट उता भेट गरेर। यहाँबाट तपाईँहरूलाई एकचोटि म देखाउँछु यहाँबाट देखिने भ्यू। भ्युज त फेरि यहाँबाट कडा देख्छ नि त होइन, झन् माथि डाँडाबाट दामी देख्छ नि। यो अझै यत्रो उकालो चढ्नु छ, त देखिएको मात्रै हो होइन। त्यही भएर हामी चाहिँ नजाने योजना गऱ्यौँ, विमदले पनि नजाने भन्यो मलाई।
मूत्र विसर्जन गर्नु जानु पर्यो।
ल